मलाई दिब्या रायमाझी यस्तो मनपर्छ, एकदम दामी लाग्छ यार भन्नुहुन्थ्यो होइन? कि साँच्चै हो राम्रो लाग्छ दिब्या रायमाझी?
हो त, मैले भनिसकेँ त, एकदम हिरोइन बन्न लागेको मान्छे हो क्या।
कसले, प्रदीपले र आर्यनले कि दयाहाङ र सौगातले?
तर मार्केटमा हल्ला चाहिँ के छ भने दया र सौगातले आर्यन र प्रदीपलाई त क्वाप्पा खाइदियो होला भन्ने पनि छ होइन। तर यो अलि आनन्द, किनभने आर्यन सिग्देल पनि पुरानो चामल हो, एक्टिङको माहिर मान्छे हो, आर्यन पनि मेरै गाउँले हो।
तर अहिलेको जेनेरेसनले चाहिँ
फेरि त्यो
30 करोड कमायो भने बल्ल नाफामा जान्छ,
30 करोड कमाउँदा नि यो फिल्मको पैसा उठ्दैन यार,
उठ्दैन। ए जय सर, त्यसो पैसा कमाउनु त गाह्रो रहेछ नि त यो फिल्ममा।
त्यही भएर त हामीले सपोर्ट गरिदिनुपर्छ यस्तो मान्छेहरू।
पिताम्बरमा चाहिँ दिब्या रायमाझी खेल्नु भएको छ होइन? दिब्या रायमाझीलाई चाहिँ तपाईँले एकदमै मन पराउनुहुन्छ, दिलीप रायमाझीको छोरीलाई होइन?
फिल्म
एक्सन फिल्म त अहिलेसम्म चलेको छैन, एउटा मात्रै फिल्म चलेको छ, बाह्र गाउँ।
12 गाउँ चलेन अनि
बाह्र गाउँ चल्यो। बाह्र गाउँ तपाईँ सपोर्टर हुनुहुन्थ्यो होइन? अहिले पनि तपाईँ नै हुनुहुन्छ हुन त
मेरै भनौँ नि त, पहिले कर्णवीर
होइन। पुरानो कुरा नगर्नुहोस् न, अहिले नयाँ कुरा गर्नुहोस्, नयाँ कुरा गर्नुहोस्।
बम्पर हिट। 12 गाउँ त हालसालको कुरो हो नि त, दसैँमा चलायो नि त्यो फिल्म।
त्यो त हो, कर्णवीर त पुरानो हो नि त।
ल 12 गाउँ भन्यो नि त, भयो नि त होइन। 12 गाउँ चल्यो, अब पिताम्बर चल्छ।
चल्छ स्योर हो।
जस्तै तिमीले भन्यो नि 12 गाउँ त तपाईँले सपोर्ट गर्नुभएको थियो भनेर होइन, पिताम्बर पनि त गरिरहेको छु नि म।
हजुर,
हरेक ठाउँबाट म आफ्नो लागि चाहिँ म एकदमै अभागी अनलकी मान्छे हो, त्यो हुँदो रहेछ।
तपाईँले छोएपछि चाहिँ सुनमा सुगन्ध हुने हो नि त।
विशाल चौलागाई र कृष्णा चौलागाई जतिको प्रड्युसर होइन नेपाली फिल्मले होइन साँचेर राख्न सक्नुपर्छ क्या। म अरू कलाकारहरूले किन पोलिदिरहेको छैन, म छक्क परिरहेको छु। मै मात्र हुँदै यो देशको कलाकार जहिले हरेक फिल्मको म पब्लिसिटीमा हिँडिदिनु पर्ने, धेरै योगदान दिनुभएको छ।
भनेपछि तपाईँको छोरी पर्नुभयो दिब्या।
अनि हरेक चिज म छोरी बुहारी यो भनेर सपोर्ट गर्ने मान्छे होइन क्या। दिब्या रायमाझी एउटा हिरोइन मेटेरियल मान्छे हो क्या। चैत्र 29 गते चाहिँ होइन हलमै गएर पिताम्बर हेरिदिनु होला। यतिको फिल्म हेर्नै पर्छ र यतिको फिल्म बनाउने प्रड्युसर डाइरेक्टरहरूलाई हामीले जोगाउनै पर्छ क्या।
के छ उहाँसँग काम गर्ने मन छ कि छैन? अभिनय कस्तो लाग्छ तपाईँलाई?
दिब्या रायमाझीसँग काम गर्नु पाएँ मैले गरिदिनु होला त।
ए
मलाई कुनै जो कसैसँग खेलाए पनि म फिल्मको लागि मरिपेट्ने मान्छे हो क्या। तर कसै खेलाउँदै खेलाउँदैन आजकल खै के भयो, एक वर्षदेखि फिल्म लाइनमा नि उहाँ दिब्या रायमाझीले पनि दिलीप रायमाझीको जति हाइट बनाएको थियो, जति हाइप भएको थियो होइन, त्योभन्दा माथि जाओस् भन्ने मेरो यहीँबाट आशीर्वाद छ। मलाई कसैले सपोर्ट गरेन होइन, तर म चाहिँ होइन बाँचुन्जेल अरूको लागि बाँचिदिन्छु कि, किनभने एकचोटि म आफूले आफूलाई सिद्धाउन खोजिरहेको मान्छे हुँ। तर मेरो यो उधारो जिन्दगी चलिरहेछ अहिले होइन, यो उधारो जिन्दगी चाहिँ होइन अरूको लागि काम लागोस् भनेर मात्रै हो। र यस्तो पिताम्बर जस्तो फिल्म एउटा नारीले होइन यत्रो फिल्म बनाइरहेछ भने होइन उहाँलाई सपोर्ट नगरेर कसलाई गर्ने? योभन्दा अगाडि फेरि पुरुषले नगरे भन्ने छैन।
तपाईँलाई के लाग्छ, नारीले बनाएको फिल्महरू चाहिँ हिट होलान् कि फलप होलान्?
यतिको फिल्म पनि चलेन भने त होइन फिल्म नबनाए नि हुन्छ कि।
यति बेला हामी माझमा हुनुहुन्छ नायक जयकिशन बस्नेत सर हुनुहुन्छ। सम्पूर्ण मिडियामा जय सरलाई स्वागत छ है।
धन्यवाद सबलाई, नमस्ते।
जय सर आराम त हुनुहुन्छ होइन?
म एकदम ठिक छु, फिट एन्ड फाइन, जहिले पनि एभरग्रिन।
ठिक छ, फ्री टाइम फाइन हुनुहुन्छ नि जहिले? एभरग्रिन। ओके, यति बेला सामाजिक सञ्जालमा चाहिँ धेरै नै चर्चाको विषय बनिरहेको छ पिताम्बर होइन?
ए म त मलाई भन्न लाग्यो भन्ने सोचेँ पिताम्बर।
अब सधैँ तपाईँलाई किन भनिराख्नु, सधैँ तपाईँको नाम त लिइराखेको छ नि होइन?
पिताम्बर एकदमै पिताम्बरमय नै भइरहेछ अहिले देश।
तपाईँ पनि आफू पनि पिताम्बरै हुनुहुन्छ होइन?
म त पिताम्बरलाई आजभन्दा 1-1.5 महिना अगाडिदेखि नै सपोर्ट गर्दै आइरहेको छु होइन। हरेक जुनसुकै विषयको अन्तर्वार्ता किन्नुहोस्, म पिताम्बर घोसाइदिइ नै हाल्छु, किनभने पिताम्बर त्यो गर्न लागेको फिल्म पनि बनाएको छ क्या।
यसो
यत्रो कलाकारहरू छ होइन, एउटा लेडिज प्रोड्युसर डाइरेक्टरले होइन यत्रो करोडौँको लगानी दर्शकहरूको लागि भनेर गरिरहनु भएको छ होइन, यस्तोलाई प्रोत्साहन दिनुपर्छ क्या सबै मिलेर।
जस्तो तपाईँ पिताम्बरको लागि बोलिराख्नु भएको छ होइन, अब कतिपयले सोच्छन् पिताम्बरको लागि चाहिँ जय सरले पुरै ठुलै नोट नै लिनुभयो कि भनेर सोच्नु पनि सक्छन् होइन? के छ तपाईँले पिताम्बरको लागि चाहिँ कति पैसा लिनुभयो? तपाईँले प्रमोसन गरिराख्नु भएको छ जय सर?
खास भन्ने हो भने होइन, अब यो फिल्मको निर्देशक निर्माता कृष्ण चौलागाई, उहाँको पहिलो फिल्म इन्साफमा मलाई खेलाउनु भएको थियो, साथी पुरानो साथी होइन, उहाँसँग मेरो भेट्न भएकै वर्षौँ भइसक्यो।
किर्सा तपाईँको साथी? ए
एकचोटि त्यो हामी छौँ भन्ने एउटा त्यो मेरो भतिजीले बनाएको एउटा सिरियल थियो, त्यो बेला झुलुक्क एउटा त्यो प्रिमियरमा भेट भएको थियो।
हजुर।
त्यसपछि मेरो कृष्ण चौलागाईसँग भेट्नै भएको छैन। र यो पिताम्बरको प्रड्युसर विशाल चौलागाई होइन, उहाँसँग त मेरो होइन फेस टु फेस पनि अहिलेसम्म भएको छैन।
ए अहिलेसम्म फेस टु फेस कुराकानी पनि भएको छैन, देखभेट पनि भएको छैन।
छैन छैन। मैले एउटा होइन एउटा नारीले होइन सबले नारीलाई सबले हेप्यो पेल्यो भन्छन् होइन, त्यो भन्नु बेकार छ कि, किनभने होइन नारी भनेको होइन नारीलाई मान्छेले होइन कमजोर ठान्छ नि होइन क्या, पुरुषभन्दा नारी भनेको जहिले पनि डबल हुन्छ क्या, चाहे सहनशीलतामा होस् चाहे अलिकति बलमा पुरुषहरू अलिकति माथि होला होइन, एउटा बल बाहेक होइन हरेक चिजमा होइन नारी जहिले पनि डबलै हुन्छ क्या पुरुषभन्दा।
तपाईँ नारीको सपोर्टर हो?
जसको उदाहरण हाम्रो लेडी टाइगर कृष्णा चौलागाई हो।
जसले होइन यत्रो फिल्म बनाइदियो कि पिताम्बर। यतिको कलाकार राखेर फिल्म बनाउन सक्ने अहिलेसम्म कुनै पनि निर्माता निर्देशक जन्मेको थिएन क्या, यति धेरै कलाकार के,
त्यही त, यति धेरै कलाकार लिएर फिल्म, जय सर, यति धेरै कलाकार लिएर फिल्म बनाउँदै हुनुहुन्छ होइन, कृष्ण चौलागाईले, प्रदीप खड्का, आर्यन सिगदेल, तपाईँको दयाहाङ राई, सौगात मल्ल होइन, लगभग सुरक्षा पन्त, धेरैजना लिएर बनाउनु भएको छ होइन, सुपुष्पा,
त्यही भएर सपोर्ट गर्ने हामीले। हजुर, दया राई, सौगात मल्ल, सुपुष्पा भट्ट, दिव्या रायमाझी, अनुप विक्रम शाही, प्रमोद अग्रहरी, को को छ?
थुप्रै हुनुहुन्छ, चर्चित कलाकारहरू हुनुहुन्छ होइन। तपाईँले चाहिँ अब बुझ्नुपर्दा चाहिँ यति धेरै कलाकार लिएर फिल्म बनाउँदाखेरि चाहिँ कृष्ण चौलागाईलाई घाटा हुन्छ कि हुँदैन? फिल्म चल्ला?
कृष्ण चौलागाईलाई घाटा होला अथवा विशाल चौलागाईलाई घाटा होला नाफा होला, त्यो चैत्र 29 गतेपछि थाहा हुने कुरो हो होइन। तर दर्शकहरूलाई फाइदै फाइदा छ, किनभने होइन एउटै टिकटले होइन यत्रो कलाकार एउटै फिल्ममा हेर्न पाइन्छ भनेपछि त्यो दर्शकहरूलाई, तिमी हामी दर्शकहरूलाई त्यो चाँदी कटाइ भन्छु कि म, कोही प्रदीप खड्काका फ्यान होला, कोही आर्यन सिग्देलका फ्यान होला, कोही दयाहाङ राईका फ्यान होला, कोही सौगात मल्लका फ्यान होला होइन, सबै एउटै फिल्ममा भएपछि होइन त्यो टिकटको पैसा चाहिँ असुल हुन्छ भन्ने मलाई लागेर यो फिल्म यतिको फिल्म चाहिँ चल्नुपर्छ भनेर लागेको हो।
दर्शकलाई फाइदा? ए तर कतिपयले के भन्यो भन्छ नि, गन्जागोलो भयो कि धेरै कलाकार भए, स्टोरी नै अलिकति गन्जागोलो नै छ कि क्या हो भन्ने भन्छन् कि।
होइन त्यो फिल्महरू, त्यो त फिल्म चैत्र 29 गते मात्र थाहा हुन्छ होइन, फिल्म कस्तो छ भनेर।
तपाईँले त हेर्नुभयो नि होइन पिताम्बर त होइन, फाटाफुट्ट
मैले हेरेँ भनेर पुरा फिल्म हेरेको छैन। मैले पनि एउटा नयाँ फिल्म सुरु गर्दैछु, त्यो जुन म सायद नयाँ वर्षमा घोषणा गर्छु होला होइन।
कस्तो छ फिल्म यसो तपाईँले हेर्दाखेरि चाहिँ?
मैले त्यही फिल्मको लागि, मेरो फिल्मको लागि म एउटा स्टुडियोमा त्यो पोस्ट प्रोडक्सनको एग्रिमेन्ट गर्नको लागि गएको थिएँ।
ए
त्यो बेलामा पिताम्बरको एडिटिङहरू त्यो पोस्ट प्रोडक्सन कार्य भइरहेको छ, त्यहाँ मैले हल्का फुल्का हेरेको थिएँ।
हजुर,
ओ यो के फिल्म बनायो जस्तो लाग्यो कि मलाई, यो फिल्ममा त सपोर्ट गर्नुपर्छ भनेर। किनभने मैले पिताम्बरलाई मात्र सपोर्ट गरेँ होइन नि, योभन्दा अगाडि जति पनि नेपाली फिल्महरू चलिरहेको छ मैले होइन, म लगायत हाम्रा मिडियाहरू जति पनि छ जहिले पनि मैले प्रचार गरिदिइरहेको छु, त्यो पनि फ्रीमा।
त्यही त तपाईँले त प्रचार गरिराख्नु भएको छ, तर यति बेला चाहिँ पिताम्बरको पोस्टरहरू चाहिँ ट्रकमा, तपाईँको गाडीमा, भित्ताहरूमा होइन, जता पोल पोलमा होइन देखिरहेको छु होइन।
पोल पोलमा छ पिताम्बर।
यो के हो खासमा चाहिँ पिताम्बरमय बनाउनुको लागि चाहिँ यो सम्पूर्ण दर्शकले चिन्नु भन्नको लागि, हेर्नु भन्नको लागि यो छापेको हो?
हो, कन्फर्मै त्यही हो नि। हाम्रो विशाल चौलागाई जुन यही फिल्मबाट निर्मातामा डेब्यू गर्दै हुनुहुन्छ होइन, उहाँ लङ रेसको घोडा भन्ने यहीँबाट साबित हुन्छ क्या।
ए
यस्तो प्रोड्युसर नेपाली फिल्म इन्डस्ट्रीलाई चाहिन्छ क्या। आमामामा कति प्रचार गरिरहेको छ कि उहाँहरूको तर्फबाट, लाखौँको, सायद करोडौँ जान्छ होला,
यति धेरै प्रचार चाहिँ अहिलेसम्म अरू फिल्मको भएकै छैन है?
मैले त देखाएको छैन पिताम्बर चाहिँ।
ए
यतिको कलाकार पनि मैले अहिलेसम्म कुनै फिल्ममा देखाएको छैन, यतिको प्रचार पनि मैले अहिलेसम्म देखाएको छैन। अब कुरै छोड्दैन, उहाँहरूको तर्फबाट गर्ने प्रचार त छँदैछ। मै नाथे जयकिशन बस्नेतले इन्टरभ्यू दिएको भिडियो 500 आइसकेको छ, 500 एक महिनाभित्रमा। अझ पिताम्बर आउन अझ 2 हप्ता पाइन्छ, अझ बढी पाइन्छ होइन। त्यो बेलासम्म सायद मेरै मात्र इन्टरभ्यू हजारवटा हुनसक्छ विभिन्न प्लेटफर्ममा होइन। अनि यो सब पिताम्बर युनिट कृष्णा चौलागाई, विशाल चौलागाईले गर्नुको एक मात्र उद्देश्य छ क्या, त्यो दर्शकहरूको माया क्या। दर्शकहरूको मायाको लागि यो उहाँले खर्च गरिरहनु भएको छ नि त होइन। र अर्को मलाई एकदम उहाँहरूलाई एकदमै म तारिफ गर्छु, किन थाहा छ, उहाँहरूले हिजो मात्र होइन, यो कहिले 18 गतेदेखि कहिले रङ्गशालामा जुन खेलकुद हुनु लागिरहेछ नि, फुटबल सुटबल के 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 होइन, त्यहाँ पनि होइन पिताम्बरले स्पोन्सर गरिदिरहेको छ यार, उनीहरू पार्टनर बस्दैछ।
हजुर हजुर हो। ए
खेलाडीहरूलाई समेत त्यत्रो उच्च सम्मानका साथ म विशाल चौलागाई, कृष्णा चौलागाईलाई होइन यहीँबाट एकदमै सल्युट गर्छु यार। यी दुई हातको सल्युट एकदमै।
खर्च यति धेरै गरिराख्नु भएको छ है?
त्यत्रो एउटा खेलकुदलाई पनि एउटा प्रमोट गर्नु भनेको होइन, उहाँहरूले एउटा फिल्मलाई मात्र टेवा पुऱ्याएको होइन कि होइन, उहाँहरूले होइन खेलकुदलाई पनि टेवा पुऱ्याइरहनु भएको छ। जस्तै अहिले तिमीले भन्यौ ट्रक, बस, टेम्पो, ट्याक्सी हरेक ठाउँमा पिताम्बर छ नि त, त्यहाँ पनि त त्यो बसवालाले नि पैसा पाइरह होला, ट्याक्सीवालाले नि हल्का फुल्का पैसा पाइरह होला, उहाँहरूलाई पनि एक्स्ट्रा इन्कम भइरहेछ।
हजुर,
त्यो जुन पोलमा जुन पिताम्बर अहिले जताततै पोल पोलमा पिताम्बर छ नि त, त्यहाँ पनि नगरपालिकालाई कमाइ भइरहेछ। पिताम्बरले त एउटा होइन नजानेको पारामा एकदम ठुलो समाजसेवा पनि गरिरहेछ के। त्यही भएर मैले भने होइन, विशाल चौलागाई र कृष्णा चौलागाईलाई होइन पिताम्बर बनायो भनेर मात्र होइन क्या, यस्तो सामाजिक कार्य पनि गर्नुभएकोमा होइन फेरि पनि सल्युट, दुवै हातको सल्युट के एकदमै।
सल्युट गर्नुहुन्छ तपाईँ?
किनभने म यस्तो मान्छे मनपर्छ क्या, जस्तै म दिपक राजगिरीलाई किन सपोर्ट गर्ने थाहा छ, दिपक राजगिरी मेरो गाउँले दाई भनेर होइन क्या, उहाँको मेरो घरसँगै हो।
हजुर
दिपक राजगिरीलाई सपोर्ट गर्नुको कारण के भने उहाँहरूले छक्का पन्जा जुन सिरिज बनाउनुहुन्छ नि, उहाँहरूले हरेक फिल्ममा super duper hit bumper hit भइरहेछ, तर उहाँले समाजको लागि केही न केही गरिरहनु भएको हुन्थ्यो क्या। कहिले एम्बुलेन्स किनिदिइरहनु भएको हुन्छ जुन ठाउँमा सुटिङ गर्यो, जस्तै अस्ति छक्का पन्जा 5मा पनि होइन उहाँले सुटिङ गरेको ठाउँमा बाढी पहिरोले धेरै घर बार तहस नहस बनाएको रहेछ क्या, त्यहाँ उहाँहरू आफै गएर होइन लाखौँ रुपियाँ खर्च गरेर उहाँहरूलाई आवास बनाउनमा सहयोग गर्नुभयो।
हजुर हजुर, बनायो।
यस्ता मान्छेलाई सहयोग गर्नु पऱ्यो नि त, दिपक राजगिरी, दिपाश्री निरौला, अहिले आएर कृष्ण चौलागाई, विशाल चौलागाई।
यस्तो काम सामाजिक काम म पनि गरिरहेको हुन्छु क्या, मलाई सपोर्ट गर्ने मान्छे कोही पनि भइदिएन क्या खासमा।
तर एउटा कुरा चाहिँ
मेरो दुर्भाग्य पह, मेरो दुर्भाग्य के भने मैले दुईवटा lockdown, first lockdown second lockdown गरेर होइन 29 जिल्लामा गएर करोडौँ मैले राहत बाँडेँ क्या, अलि जस्तो चन्दा उठाएर होइन, आफ्नै पैसाले। पछि आएर लकडाउन खोलेपछि होइन पैसा तिर्न नसकेर घर जग्गा बेच्नु पऱ्यो मैले। तर मलाई होइन मेरो लागि बोलिदिने मान्छे कोही थिएन क्या, त्यही भएर म जसको लागि पनि बोल्न आउँछु। कसैलाई अन्याय अत्याचार पऱ्यो भने पनि उहाँहरूको सपोर्टमा आइरहेको हुन्छु, कसैले भ्रष्टाचार गर्यो भने भ्रष्टाचारीको विरुद्धमा बोलिरहेको हुन्छु होइन, कसैलाई फसाइएको छ भने उसको सपोर्टमा गइदिरहेको हुन्छु। कारण किनभने होइन मलाई सपोर्ट गर्ने मान्छे कोही थिएन, तर म चाहिँ सबको लागि छु क्या। एउटा गोविन्दाको एउटा जमानामा एउटा हिन्दी फिल्म थियो क्या, मैं तो हूँ सबका मेरा न कोही मेरे लिए कोही आँख न रोई भन्ने एउटा गीत छ क्या, मलाई त्यो मिल्छ क्या। मलाई कसैले सपोर्ट गरेन होइन, तर म चाहिँ होइन बाँचुन्जेल अरूको लागि बाँचिदिन्छु कि, किनभने एकचोटि म आफूले आफूलाई सिद्धाउन खोजिरहेको मान्छे हुँ, तर मेरो यो उधारो जिन्दगी चलिरहेको छ अहिले होइन, यो उधारो जिन्दगी चाहिँ होइन अरूको लागि काम लागोस् भनेर मात्रै हो। र यस्तो पिताम्बर जस्तो फिल्म एउटा नारीले होइन यत्रो फिल्म बनाइरहेछ भने होइन उहाँलाई सपोर्ट नगरेर कसलाई गर्ने? योभन्दा अगाडि फेरि पुरुषले नगरे भन्ने छैन।
तपाईँलाई के लाग्छ, नारीले बनाएको फिल्महरू चाहिँ हिट होलान् कि फलप होलान्?
यतिको फिल्म पनि चलेन भने त होइन फिल्म नबनाए नि हुन्छ कि।
हो
यत्रो आधा फिल्म इन्डस्ट्री राखिरहेछ, यत्रो प्रचार प्रसार गरेर होइन स्टोरी राम्रो भयो भने त यो अर्को पूर्णबहादुरको सारङ्गी हुन्छ होइन।
होइन, भित्री स्टोरी के छ नि त फेरि थाहा त पाउनु पऱ्यो नि। ए
मैले नि पुरा फिल्म त हेरेको छैन नि त होइन, दर्शकहरूलाई त्यो स्टोरी मन पऱ्यो क्लिक भयो भने होइन अर्को पूर्णबहादुरको सारङ्गी हुन्छ।
हजुर, हो हो।
यदि होइन ठिक ठिकै भयो भने एभरेज गर्ला, सुपर हिट टाइपको स्टोरी छ भने सुपर हिट होला, एभरेज भने एभरेज होला। अब दर्शकले मन परायो भने फ्लप हुन पनि सक्छ, इनिसियली हान्नै पर्छ।
इनिसियल कतिको हान्छ यसले फिल्मले?
त्यही कारणले म यो 1-1.5 महिनादेखि लागिरहेको कारण यही हो क्या, कम्तीमा इनिसियल चाहिँ यो फिल्मले हान्नुपर्छ।
खासमा यो फिल्मको लगानी चाहिँ कति हो?
इनिसियल हान्ने यो त यो मेरो विचारमा 15 करोड नाग्छ यो फिल्मले।
15 करोड लगानी छ फिल्ममा
यत्रो कलाकार छ, एकजना हिरो र एकजना हिरोइन राखेर एउटा लभ स्टोरी बनाउँदा अथवा सामाजिक स्टोरी बनाउँदा त यहाँ निर्माता निर्देशकहरूले होइन 5 करोड लाग्यो 6 करोड लाग्यो भन्छ, भन्दैन।
भनेपछि 30 करोड त तपाईँको चाहिँ कमाउनै पर्यो नि होइन?
यो त एक्सन फिल्म हो यार,
30 करोड कमायो भने बल्ल नाफामा जान्छ,
30 करोड कमाउँदा नि यो फिल्मको पैसा उठ्दैन यार।
उठ्दैन। ए जय सर, त्यसो पैसा कमाउनु त गाह्रो रहेछ नि त यो फिल्ममा।
त्यही भएर त हामीले सपोर्ट गरिदिनुपर्छ यस्तो मान्छेहरूलाई के, त्यही भएर सपोर्ट गरिदिनुपर्छ क्या। किनभने उहाँले यत्रो नेपाली फिल्म इन्डस्ट्री नेपाल भनेर यत्रो लगानी गरिरहनु भएको छ, दर्शकहरूले राम्रो फिल्म हेर्न पाओस् भनेर यत्रो रिस्क लिइरहनु भएको छ भने होइन तिमीले हामीले हामीसँग मिडिया छ भने हामी सपोर्ट गरिदिउँ भनेर हो कि।
त्यही
र दर्शकहरूले पनि हलमै गएर हेरिदिनु पऱ्यो कि।
त पर्सिदेखि चाहिँ पिताम्बरको ट्रेलर रिलिज हुँदैछ होइन, 15 गते पर्सि।
15 गते हो।
तपाईँ पनि पक्कै पनि त्यो ट्रेलरमा जानुहुन्छ होला, सामेल हुनुहुन्छ होला, बोलाउँछ कि बोलाउँदैन थाहा छैन होइन, तर पक्कै पनि तपाईँ जानुहुन्छ नि होइन,
मलाई बोलाओस् नबोलाओस् त्यसमा मलाई मतलब छैन होइन, बोलायो भने जाउँला होइन, नबोलायो भने ट्रेलर हेरेर तिमीहरूकै मिडियाबाट रियाक्सन हान्नुला, अब कस्तो लाग्यो ट्रेलर, मैले जस्तो लाग्यो त्यस्तै भन्नुला कि।
रियाक्सन हान्नुहुन्छ। त्यही त सत्य कुरा बोल्नुहुन्छ नि होइन?
मलाई पिताम्बरको म जे छ त्यही बोल्ने मान्छे हो क्या। पिताम्बरको दुईवटा टिजर आइसकेको छ होइन, टिजर 101 बवाल छ, एउटा गीत रिलिज भइसकेको छ, त्यो म त फ्यान भएँ यार, कस्तो बवाल छ होइन। यतिको फिल्म चल्नुपर्छ र होइन विशाल चौलागाई र कृषा चौलागाई जतिको प्रड्युसर होइन नेपाली फिल्मले होइन साँचेर राख्न सक्नुपर्छ क्या। म अरू कलाकारहरूले किन बोलिदिरहेको छैन, म छक्क परिरहेको छु। मै मात्र हुँदै यो देशको कलाकार जहिले हरेक फिल्मको म पब्लिसिटीमा हिँडिदिनु पर्ने, अरूको पनि त मुख होला नि त, आएर बोल्दै हुन्थ्यो नि। तिमीहरूलाई कुनै एउटा चलेको हिरोले आएर ल आशिष मेरो इन्टरभ्यू लिइदेऊ, म पिताम्बरको बारेमा बोल्छु भने तिमी जाँदैनौ?
हजुर, गइन्छ गइन्छ।
विराज तिमी जाँदैनौ? अनि तर बोलिदिँदैनन् क्या। एकले अर्कालाई सपोर्ट गर्ने यहाँ त होइन, नेपाली फिल्ममा के हुन्छ नि फिल्म फ्लप भयो भने चाहिँ खुसी हुन्छन् क्या, भित्रभित्रै पार्टी गरेर आउँछन्।
तर कतिपयले के जय सर, कतिपयले के भने भन्दाखेरि पिताम्बरमा चाहिँ दिव्या रायमाझी खेल्नु भएको छ होइन, दिव्या रायमाझीलाई चाहिँ तपाईँले एकदमै मन पराउनुहुन्छ, दिलीप रायमाझीको छोरीलाई होइन, तपाईँले उहाँको अभिनय पनि रुचाउनुहुन्छ, उहाँको सबै कुरा तपाईँले मन पराउनुहुन्छ, त्यही भएर हिरोइन लायक हुनुहुन्छ भनेर तपाईँले पिताम्बरलाई सपोर्ट गरिराख्नु भएको छ अरे भन्ने कुरा के अरे सबैजनाले भनिरहेको छन्।
हिरोइन मेटेरियल मान्छे हो।
के हो यो कुरा चाहिँ हो?
एउटा कारण त्यो पनि, एउटा कारण त्यो पनि हो।
अस्ति पनि तपाईँले भन्नुभएको थियो
किनभने दिलीप रायमाझीजीको उहाँ छोरी हुनुहुन्छ, दिलीप रायमाझी मभन्दा सिनियर हो उमेरमा पनि फिल्म लाइनमा पनि होइन, तर नाताले होइन दिलीप रायमाझी, तर दिलीप रायमाझी नाताले हाम्रो सालो हो, सोभित दाईको सालो हो, बुझेनौ?
हो। कस्तो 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 लभ हो? ए देव दाईको चाहिँ सालो
दिलीप रायमाझी सोभित दाईको सालो भनेपछि मेरो पनि सालो हो नि त।
सालो
अनि दिलीप रायमाझीको छोरी, दिलीप रायमाझीले नि यो नेपाली फिल्म इन्डस्ट्रीमा धेरै योगदान दिनुभएको छ।
भनेपछि तपाईँको छोरी पर्नुभयो दिव्य।
अनि हरेक चिज म छोरी बुहारी यो भनेर सपोर्ट गर्ने मान्छे होइन कि, दिव्या रायमाझी एउटा हिरोइन मेटेरियल मान्छे हो क्या। जस्तै यही फिल्मको म त फ्यान भएँ यारमा, हेर त कति राम्रो देखाएको छ, बलिउडको हिरोइनभन्दा राम्रो देखाएको छ यार दिव्या रायमाझीलाई।
ए हो, लुक्स पनि राम्रो छ हेर्नु त।
प्रदीप खड्कालाई बलिउडका हिरोहरूभन्दा राम्रो देखाएको छ यार।
हो,
मलाई अझ यो फिल्ममा हेर्न मन त के छ भने होइन, दयाहाङ राई र सौगात मल्ल थिएटरबाट छन्, एक्टिङको के लोहा बनवाइसकेका मान्छे होइन, यतापट्टि फिल्मकाबाट आर्यन सिग्देल र प्रदीप खड्का छन् होइन। यो चारजनाको कम्पिटिसनमा कसले बाजी मार्छ भने त्यो पनि हेर्न मन छ क्या मलाई।
कसले मार्न जय सर आज भनिदिनु पऱ्यो तपाईँले खुलस्त पारेर।
त्यो पुरै फिल्म हेरेपछि भनौँ होला।
कसले, प्रदीपले र आर्यनले कि दयाहाङ र सौगातले?
तर मार्केटमा हल्ला चाहिँ के छ भने दया र सौगातले आर्यन र प्रदीपलाई त कप्पा खाइदियो होला भन्ने पनि छ होइन। तर यो अहिले भनिहाल्नु, किनभने आर्यन सिग्देल पनि पुरानो चामल हो, एक्टिङको माहिर मान्छे हो।
तर अहिलेको जेनेरेसनले चाहिँ
आर्यन पनि मेरै गाउँले हो, फेरि त्यो मेरो गाउँले साथी हो, मेरो कट्टु लाउने बेलादेखिको साथी हो फेरि आर्यन सिग्देल।
हो थानकोट,
त्यो पनि एक्टिङमा बबाले मान्छे हो।
थानकोट होइन त,
प्रदीप खड्काले पनि होइन प्रकाश र पुजार सार्कीबाट म के हुँ भन्ने उसले पनि देखाइदिइसकेको छ क्या।
मन जितिसकेको छ।
अब यो चारजनाको कम्पिटिसन हेर्न चाहिँ मजा आउनेवाला छ। त्यही भएर दर्शकहरूलाई म के भन्छु भने होइन, चैत्र 29 गते चाहिँ होइन हलमै गएर पिताम्बर हेरिदिनु होला। यतिको फिल्म हेर्नै पर्छ र यतिको फिल्म बनाउने प्रोड्युसर डाइरेक्टरहरूलाई हामीले जोगाउनै पर्छ क्या।
जय सर एउटा कुरा भनिदिउँ, तपाईँले चाहिँ दिव्या रायमाझीलाई चाहिँ भित्रदेखि चाहिँ हुन्छ नि, जब सिनेमामा चाहिँ उहाँ लाग्नुभयो तपाईँले देखिहाल्नुभयो होइन उहाँलाई आउने बित्तिकै, अनि भन्नुभएको थियो तपाईँले सुरुमा पनि मलाई दिव्या रायमाझी यस्तो मनपर्छ, एकदम दामी लाग्छ यार भन्नुहुन्थ्यो होइन, कि साँच्चै हो राम्रो लाग्छ दिव्या रायमाझी?
हो त, मैले भनिसकेँ त एकदम हिरोइन बन्न लागेको मान्छे हो क्या। फेरि मन पराउने भनेर तिमीले अर्कै सोचे होला होइन, होइन हो छोरी हो त ऊ त।
त्यही सोचेको मैले। ए ए साँच्चै त होइन नि त।
जे म आफ्नो साथीभाइको छोराछोरी होइन, मेरै छोराछोरी हुन् क्या। मेरो बानी तिमीलाई थाहा छैन र? तिम्रो गर्लफ्रेन्डलाई म जिन्दै आँखा लगाएर देखाएको छु होइन?
छैन छैन छैन,
विराट उदाहरण दिएँ,
मेरो गर्लफ्रेन्ड नै छैन। ए बुढी छ।
बुढीको त झन् टाढैबाट नमस्कार सबको।
नमस्कार। हो,
म मेरो अलिकति त्यस्तो बापति नेचर छैन। म साथीभाइको गर्लफ्रेन्ड चिनायो भने के छ बुहारी भनेर भन्छु।
जस दिव्यालाई तपाईँले चाहिँ रुचाउनुहुन्छ त्यति भनौँ न होइन?
म एकदमै फिल्मको लागि चाहिने मान्छे हो ऊ पनि, प्रदीप पनि चाहिने हो।
तर भेट्नु भएको छ दिव्यासँग?
छैन सानोमा देखायो होला, तर ऊ पछि अमेरिका गइहाल्यो सानैमा होइन।
छैन? ए अहिले देख्नु भएको छैन?
मैले यो फिल्म खेलेपछि मैले
के छ उहाँसँग काम गर्ने मन छ कि छैन? अभिनय कस्तो लाग्छ तपाईँलाई?
दिव्या रायमाझीसँग काम गर्नु पाएँ भने मैले गर्दिनँ होला त।
ए
मलाई कुनै जो कसैसँग खेलाए पनि म फिल्मको लागि मरिमेट्ने मान्छे हो कि, तर कसै खेलाउँदै खेलाउँदैन। आजकल खै के भयो, एक वर्षदेखि कुनै फिल्म पनि छैन। एउटा आजकी बुहारी भन्नेको सुटिङ चाहिँ भइरहेछ, एउटा चाँडै फर्कियो, ऊ चाहिँ सुटिङ सिद्धिसक्यो।
त्यो पनि सकेको छैन है।
अस्ति एउटा च्यारिटी सो नि हालेको थियो क्यारे।
ए हजुर,
आजको बुहारीको सुटिङ भइरहेछ। म एकदम हरेक दिन फिल्मको सुटिङ होस् भन्ने मान्छे हो क्या।
तपाईँलाई कस्तो लाग्छ दिलीप रायमाझी र दिव्या रायमाझीमा अभिनय कसको राम्रो छ?
अब दिलीप त मास्टर हो यार, म त एकदम फ्यान हो।
ए
दिलीप रायमाझीलाई पनि थाहा छैन जयकिशन बस्नेत उसको कति फ्यान हो भनेर के। मैले धेरै इन्टरभ्यूमा पहिला भनेको छु, मैले हिरोमा मलाई संसारमा मनपर्ने राजेश हमाल, अनि हिरोहरूमा एक्टिङमा होइन अलराउन्डर एक्टरमा मनपर्ने मलाई दिलीप रायमाझी।
ए
दिलीप रायमाझी नै बन्न उहाँकै पछि पछि हिँडेको मान्छे म पनि हो कि। म किनभने दिलीप रायमाझी हरेक चिजमा पोख्त मान्छे के, फाइट पनि गर्ने, डान्स पनि गर्ने, एक्टिङ पनि गर्ने होइन।
ए
म पनि त्यही अलराउन्डर हुन खोजेको कलाकार
उहाँभन्दा नि पोख्त चाहिँ दिव्या रायमाझी हुनुहुन्छ?
हुनुपर्छ। नयाँ जेनेरेसन अझ माथि जान्छ नि त।
नै हुनुपर्छ तपाईँलाई कस्तो लाग्छ भने?
आजकलका बच्चाहरू होइन बाबुआमाभन्दा अग्ला हुन्छ नि।
हजुर,
फिल्म लाइनमा नि उहाँ दिव्या रायमाझीले पनि दिलीप रायमाझीको जति हाइट बनाएको थियो, जति हाइप भएको थियो होइन, त्योभन्दा माथि जाओस् भन्ने मेरो यहीँबाट आशीर्वाद छ।
एक्सन फिल्महरू कतिको चल्छन्?
चल्छ। एक्सन भनेको सदाबहार हुन्छ होइन, सुपर एक्सन हो।
पितामह पनि एक्सन जस्तो लाग्यो मलाई हेर्दाखेरि है।
14-15वटा फाइट छ फिल्ममा।
एक्सन फिल्म त अहिलेसम्म चलेको छैन, एउटा मात्रै फिल्म चलेको छ, बाह्र गाउँ चल्यो।
त्यही भएर मैले यो फिल्म 12 गाउँ चलेन।
बाह्र गाउँ तपाईँ सपोर्टर हुनुहुन्थ्यो होइन, अहिले पनि तपाईँ नै हुनुहुन्छ हुन त
अनि मेरै भनौँ नि त, पहिल्यै चल्यो कर्णवीर
होइन। पुरानो कुरा नगर्नुहोस् न, अहिले नयाँ कुरा गर्नुहोस्, नयाँ कुरा गर्नुहोस्।
बम्पर हिट। 12 गाउँ त हालसालको कुरो हो नि त, दसैँमा चलायो नि त्यो फिल्म।
त्यो त हो, कर्णवीर त पुरानो हो नि त।
ल 12 गाउँ भन्यो नि त, भयो नि त होइन। 12 गाउँ चल्यो, अब पिताम्बर चल्छ।
चल्छ स्योर हो।
जस्तै तिमीले भन्यो नि 12 गाउँमा त तपाईँले सपोर्ट गर्नुभएको थियो भनेर होइन, पिताम्बर पनि त गरिरहेको छु नि म।
हजुर,
हरेक ठाउँबाट म आफ्नो लागि चाहिँ म एकदमै अभागी अनलकी मान्छे हो, त्यो हुँदो रहेछ।
तपाईँले छोएपछि सुनमा सुगन्ध हुने हो नि त।
मेरो चाहिँ अलिकति जस नपाउने खप्पर छ क्या, अभागी खप्पर जागिन ठक्कर भनेको थियो होइन।
ठक्कर हो।
मैले जस चाहिँ पाउँदिनँ होइन कहिले पनि। पहिला पहिला मेरो यसमा पनि पाउँदैन होला होइन, त्यो के भन्छ पछि देखा जाए होइन।
यसमा पाउनुहुन्छ कि?
पहिला पहिला नि हरेक फिल्म मेरो हिट हुँदाखेरि होइन, म मेन हिरोमा म भइरहेको हुन्थेँ होइन, साइड हिरोले क्रेडिट लिएर गइदिन्थ्यो कि, उनीहरूसँग मिडिया हुन्थ्यो कि, उसले गर्दा चल्यो भनेर लगाइन्थ्यो। म बिचरा सोझो हेरेर आएँ। त्यही भएर पछिल्लो समय 4-5 वर्षदेखि मिडियामा छु त, यो फिल्मभन्दा यही ठिक रहेछ भनेर म मिडियातिर लागिरहेको छु क्या। जस्तै अब यहाँ नयाँ मान्छेहरूले मलाई फिल्म नै खेलाएनन्, दर्शक माझ त पुग्नु पऱ्यो होइन, कसरी पुग्ने भन्दा यही मिडिया। अहिले जति पनि कलाकारहरू छन् उनीहरूलाई भन्दा 10 गुणा बढी त मलाई चिन्छन् अहिले। यो सबै सामाजिक सञ्जालले गर्दा हो। मलाई बच्चा, सानो बच्चादेखि लिएर होइन वृद्ध वृद्धाले समेत होइन मेरो इन्टरभ्यूको कारणले चिन्छ क्या। म देशको लागि बोलिरहेको हुन्छु, म भ्रष्टाचारीहरूको विरुद्धमा बोलिरहेको हुन्छु, कसैलाई अन्याय अत्याचार पऱ्यो भने उनीहरूको सपोर्टमा बोलिरहेको हुन्छु होइन। त्यो कारणले मलाई मन पराउने त्यो छ।
जय सर, हामी पक्कै पनि अन्तिममा छौँ, अन्तिममा जाँदा के भन्नुहुन्छ दर्शकको लागि?
त्यही हो, चैत्र 29 गते पिताम्बर आउँदैछ होइन। म सबलाई हेर्न अनुरोध मैले पटक पटक गरिरहेको छु, योपालि पनि गर्छु होइन। र म विशाल चौलागाई र कृषा चौलागाईलाई फेरि पनि धन्यवाद दिन चाहन्छु होइन। उहाँहरूले नि यो फिल्मको मार्फत होइन अनेकौँ एकदम राम्रा राम्रा काम जुन गरेर उदाहरण बनाइदिनु भयो भने यो यस्तो चिज होइन एउटा मैले नै गर्थेँ होइन।
हजुर,
अनि अब दिपक राजगिरी, दिपाश्री निरौला, केदार घिमिरे, माग्ने बुढाहरूले गर्थ्यो। अहिले आएर तेस्रो विशाल, हाम्रो विशाल चौलागाई निस्क्यो क्या, कृषा चौलागाई निस्क्यो। उहाँलाई होइन एकदम मनदेखि धन्यवाद। यस्तै काम गर्दै जानु होला। फिल्म अब चल्ला नचल्ला होइन पछिको कुरो हो, चैत 29 गते पछिको होइन। म दर्शकहरूलाई के अनुरोध गर्छु भने होइन, यहाँ जसले राम्रो काम गर्छ उनीहरूलाई चाहिँ खेदो खनिन्छ क्या।
29 गते हजुर
दिपक र दिपाललाई कम गाली खान्छ हो कि होइन?
हो। अहिले पनि कमेन्टमा गाली नै गाली छ।
अनि गाली गर्छ जब कि उनीहरू यही देश भनेर बसिरहेछ, यही फिल्म लाइन भनेर बसिरहेछ, फिल्म लाइनबाट कमाएको पैसा यही फिल्म लाइनमै लगाइरहेछ, हल खोल्यो होइन, फिल्मबाट पैसा आएको बेलामा समाजसेवा गर्छ, एम्बुलेन्स किनिदिएर हुन्छ, गरिब दुखीहरूको घर बनाइदिएर हुन्छ, उनीहरूले गाली खाइरहेको हुन्छ क्या। कैयौँ मान्छे करोडौँ कमाएर होइन आफै बनिरहेको हुन्छ होइन, उनीहरूलाई चाहिँ फेरि हाई हाई हुन्छ क्या यो देशमा। त्यही भएर होइन सतीले सरापेको मान्छेहरू देश बस्ने देश भनेर साबित नगरौँ क्या। धरतीको स्वर्ग हो यो नेपाल होइन, सतीले सरापेको मान्छेहरू बस्ने देश भनेर होइन यसरी प्रमाणित नगरौँ।
हवस् जय सर, समय समाज धन्यवाद सर।
हस्, धन्यवाद। चैत्र 29 गते पिताम्बर, जय पिताम्बर।
हस्, thank you so much.